देश जलाएर देशको समृद्धि खोज्ने हावा चाहिँ छिमेकीहरूतिर पनि सरेछ। भारतमा जुन तरिकाको हिजो आन्दोलन देखियो हैन, त्यहाँ लाखौंको संख्यामा जेन्जीहरू उपस्थित थिए। उनीहरूले आफ्नो आन्दोलनलाई शान्तिपूर्ण तरिकाले गर्ने भन्ने जुन कुरा गरेका थिए हैन, त्यो भएन। त्यहाँ पुलिसहरूमाथि ढुङ्गामुढा गरियो, तोडफोड गर्ने कोसिस गरिसकेपछि प्रहरीले त्यहाँ लाठीचार्ज गर्यो। लाठीचार्ज मात्रै गरेन, अश्रु ग्यासका गोलाहरू पनि छोडो। जे होस् त्यो आन्दोलन तितरबितर बनाउने कोसिस भयो हिजो। तर यो देश जलाएर देशलाई खरानी बनाएर देश बनाउने जुन सपना बोकेका युवाहरू छन् नि, यो चाहिँ एकदमै गलत हो। त्यसको एउटा उदाहरण तपाईँकै छिमेकी देश मेरो देश नेपाल हो। नेपालमा कैयौँ यस्ता भौतिक संरचनाहरू ध्वस्त भए जसलाई बनाउनको लागि नेपालको अबको 10 वर्षको बजेटले पनि भ्याउँदैन। त्यति धेरै भौतिक संरचनाहरू ध्वस्त भएका छन् नेपालको। नेपाल पुरै 20औं वर्ष पछाडि धकेलिएको छ। यदि यही हावाले छोएको तपाईँहरूलाई हो भने त्यहाँ तपाईँहरूको एकाध भिडियो फुटेजमा मैले पनि देखेको थिएँ, नेपाल बना देंगे, नेपाल बना देंगे, नेपाल बना देंगे भन्ने तरिकाको कुराहरू त्यहाँ तपाईँहरूको आवाजमा एकदम प्रष्ट देखिएको थियो। र तपाईँहरूलाई जसले उक्साइरहेका थिए यो आन्दोलन गर्नको लागि, ती लिडरहरू चाहिँ कहीँ गएर कतै बसेर बर्गर र पिज्जाहरू खाइरहेको देखिएको थियो। तपाईँहरू त्यहाँ लाठी खाइरहँदाखेरि तपाईँहरूका लिडर चाहिँ उता मजाले बसेर बर्गर र पिज्जा खाइरहेका थिए र पत्रकारहरूले प्रश्न गर्दाखेरि मुख लुकाएर भागिरहेका दृश्यहरू पनि हामीले देखेको थियौँ। तपाईँहरूको आन्दोलन जायज होला, तपाईँहरूको सरकारसँग तपाईँहरूले राखेका माग जायज होलान्, तपाईँहरूले गर्न खोजेको आन्दोलन पनि जायज होला, तर तपाईँको छिमेकी देश मेरो देश नेपाल जस्तो तपाईँहरूले आफ्नो देशलाई जलाएर चाहिँ, आफ्नो देशलाई तहस नहस बनाएर चाहिँ परिवर्तन ल्याउन खोज्नु भएको हो भने कृपया त्यो नगर्नुहोला। तपाईँहरूको देश र मेरो देशमा केही फरक छैन। मेरो देश त जलो, सम्पूर्ण जलेर खरानी बनाइयो। मेरो देश 20औं वर्ष पछाडि धकेलियो र अहिले त्यसैको आडमा कसैले रजगज गरे, कसैले रजाइँ गरिरहेका छन्। तर तपाईँहरूको देशमा त्यो नहोस्, यो हावाले त्यतातिर नछोस्। तपाईँहरूको जुन आन्दोलन छ सही तरिकाले र शान्तिपूर्ण तरिकाले तपाईँहरूले अगाडि बढाउनुहोला र आफ्नो आन्दोलनलाई जारी राख्नुहोला। तर जसरी तपाईँको छिमेकी देश मेरो देशमा जुन तरिकाको तोडफोड भयो, जुन तरिकाको आगजनी भयो, यो बाटोमा चाहिँ तपाईँहरू कदापि पनि नहिँड्नुहोला, किनकि यसले देशको समृद्धि होइन, देशलाई समाप्त पार्नतिर अगाडि बढाउँछ।